पाकिस्तान र भारतको द्वन्द्वको कुरा। अब हिजो रातिबाट आधिकारिक रूपले द्वन्द्व झगडा सुरु भइसक्यो, युद्ध सुरु भइसक्यो है। उनीहरूले अपरेसन सिन्दूर भने अट्याक गरिसके।
सामाजिक सञ्जालको न्युज अनुसार त 3 जनाको मृत्यु पनि भइसक्यो।
होइन, त्योभन्दा बढी छ अहिले तपाईँको चाहिँ 100 जना पुगिसक्यो डाटा पछिल्लोचोटि। अब यसमा हेर्नुहोस्, नेपाल भारतसँग छिमेकी राष्ट्र हो, दौत्य सम्बन्ध छ, मित्र सम्बन्ध छ। पाकिस्तानसँग नेपालको मित्र सम्बन्ध छ। अब नेपालको भूमिका के हुने? यस्तो विषयमा परराष्ट्र मन्त्री एक्लैको अभिव्यक्तिले अथवा प्रधानमन्त्री एक्लैको अभिव्यक्तिले अथवा सत्ता पक्षको एक्लैको निर्णयले काम गर्दैन के। यस्ता परिस्थितिहरूमा संसदमा उपस्थित समग्र राजनीतिक दलका प्रतिनिधिहरू बसेर, किन यो त हाम्रो राष्ट्रसँग जोडिने समस्या हो, भोलि दुईटै मित्र शक्ति हो, दुईटै मित्र राष्ट्र हो, यो अवस्थामा हामी कुन भूमिका निर्वाह गर्ने? किनभने संसारका शक्ति राष्ट्रहरू दुई कित्तामा उभिदिन सक्ने अवस्था छ।
हो।
एउटाले भारतलाई समात्न सक्ने अवस्था छ, अर्कोले चीनलाई समात्न सक्ने अवस्था छ। त ती शक्ति राष्ट्रहरूसँग हाम्रो सम्बन्ध के छ, कोसँग हाम्रो सम्बन्ध प्रगाढ छ अथवा कोबाट हामीले बढी बेनिफिट लिइरहेछौँ र कोसँग हाम्रो सम्बन्ध त्यति प्रगाढ छैन र त्योसँगबाट हामीले बढी फाइदा लिन सकेका छैनौँ भन्ने कुरा क्यालकुलेसन गरेर यो नीति अख्तियार गर्दा, यो मार्गमा हामी हिँड्दा हामी आफू चाहिँ सुरक्षित रहन्छौँ र हाम्रो अन्तर्राष्ट्रिय स्वार्थ पनि पुरा हुन्छ भन्ने खालको निर्णय गर्नलाई, निष्कर्षमा पुग्नको लागि, परिस्थितिहरूको विश्लेषण गरेर सही ट्र्याकमा हिँड्नको लागि त सबैजना एक ठाउँमा बसेर छलफल गर्नु पर्ला नि। त अहिलेसम्म हामी कहाँ अल्झिरहेछौँ भने सरकारकै झगडा छ, अब काङ्ग्रेस एमालेकै झगडा चलिरहेको छ, एकअर्कालाई बाजाबाज।
होइन, उहाँ गणतन्त्र बचाउनमा लाग्दै हुनुहुन्छ जस्तो कि।
होइन, गणतन्त्र बचाउनुमा पनि इमान्दारीपूर्वक लागिदिए हुन्थ्यो, तर गणतन्त्र बचाउनुमा पनि बेइमानी चरित्र छ। साँच्चीकै अहिले गणतन्त्र जोगाइदिनलाई को लागि परेको छ? राजावादी लागि परेको छ। किन राजावादीले बारम्बार के भनिरहेछ? भ्रष्टाचारीलाई कारवाही गर, सुशासनको प्रत्याभूति देऊ, अदालतमा राजनीतिक नियुक्ति नगर, विश्वविद्यालयमा राजनीतिक नियुक्ति नगर, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति नगर, राजदूतलाई राजनीतिक भागबण्डामा नलैजाऊ, देशभित्रै रोजगार सिर्जना गरिदेऊ, शिक्षा स्वास्थ्य कृषिमा जनतालाई प्रत्यक्ष प्रत्याभूति देऊ भनेर त राजावादीहरूले आवाज उठाइरहेको छ। त साँच्चीकै गणतन्त्रलाई जोगाइदिनलाई कोही लागि परेको छैन, राजावादीहरू लागि परेको छ। अहिले त राजावादीले त के भन्नु पर्थ्यो भने अझ भ्रष्टाचार गर, यो त पुगेन, यसले पुगेन, यसले चाहिँ जनता आक्रोशित भएनन्, यत्तिको भ्रष्टाचारले जनता फ्रस्ट्रेसनमा गएन, तपाईँ भ्रष्टाचारको लेभल बढाउनुहोस्, 10 अर्ब होइन 10 खर्ब भ्रष्टाचार गर्नुहोस् भनेर उचाल्नु पर्ने थियो नि त। तर हरेक सरकारका हरेक सानोभन्दा सानो मिस्टेकमा चर्को आवाज उठाएर सरकारलाई सचेत बनाउने काम, सजग बनाउने काम, सुझाव दिने काम त राजावादीले गरिरहेछ नि। उनीहरू त आफै आफ्नो व्यवस्था सिद्ध्याउन लागि परेका छन्। साँच्चीकै त्यही भएर मैले भन्दैछु, साँच्चीकै यो गणतन्त्र जोगाइदिने कोही छ यो देशमा अहिले भने व्यवहार त है, फेरि बोलीले होइन, व्यवहार त यो गणतन्त्रको शुभेच्छुक कोही छ भने राजावादीहरू। तर यो गणतन्त्र फेरि राजावादीहरूलाई देख्न चाहँदैन। त मैले भने पाकिस्तान र भारतको सन्दर्भमा नेपालले आफ्नो दृष्टिकोण बेलैमा प्रष्ट पार्नु जरुरी छ।
त्यो त कता कता अब आम सर्वसाधारणहरूको जिज्ञासा अनुसार चाहिँ अब पाकिस्तान र भारतको जुन आक्रमण भइरहेको छ त्यसमा अहिले जुन हिसाबले नेपालमा चौथाइ आएर भ्रमण गरेर गएको हिसाबले पनि कता कता अब सहयोग माग्न पो आएको हो कि भन्ने पनि जिज्ञासा छ।
होइन,
यसलाई कसरी लिनुहुन्छ? त्यो भ्रमणको विषय के हो?
चौथाइवाले आएको मुख्य उद्देश्य नै अब भारतले पाकिस्तानमाथि आक्रमण गर्छ, त्यो अवस्थामा नेपालले तटस्थ बस्नु हुँदैन भन्नकै लागि आएको, त्यो प्रष्टै सन्देश बोकेर आएको, तपाईँहरू तटस्थ बस्न पाउनुहुन्न। तटस्थ बस्न पाउनुहुन्नको अर्थ फेरि पाकिस्तानको पक्ष लिनुहोस् भने होइन, पक्ष भारतको लिनुपर्छ। विगतको जस्तो चुप्पो लाग्ने काम कूटनीति अब चल्दैन।
नगर्नुहोस्।
अथवा जसरी तपाईँले रुस युक्रेन मामिलामा एउटाको पक्षधरता देखाउनु भयो, इजरायल प्यालेस्टिन मामिलामा एउटाको पक्षधरता देखाउनु भयो, त्यसरी नै भारत पाकिस्तान मामिलामा पनि एउटाको पक्षधरता देखाउनुपर्छ र त्यो भारत मात्रै हो भनेर स्पष्ट कूटनीतिक सन्देश बोकेर आएका हुन् उनी। हेर्नुहोस्, र उनी गएको कति दिन भयो र आक्रमण भइसक्यो भनेपछि यो एउटा रणनीति नै बनिसकेको थियो, योजना नै बनिसकेको थियो कहिले हमला गर्ने भनेर।
भनेपछि धम्कीपूर्ण आदेश लिएर आएका थिए है।
त्यसलाई धम्कीपूर्ण भन्दा पनि उनीहरूको आग्रहको रूपमा बुझौँ होइन, तर यो धम्कीपूर्ण पनि यसलाई बुझ्न सकियो अथवा आग्रह पनि बुझ्न सकियो।
र यसमा टेकेर मैले त्यही भएर भन्दैछु कि यसमा टेकेर हामीले राष्ट्रको एउटा साझा दृष्टिकोण निर्माण गर्न जरुरी छ। किन भन्दाखेरि हामीले भविष्यलाई पनि हेर्न पर्यो, हाम्रो फाइदाहरूलाई पनि हेर्न पर्यो। हामीले फाइदा लिन सक्ने सम्बन्ध कोसँग छ हाम्रो, त्यो पनि हामीले निर्णय गर्न पर्यो, त्यो पनि निष्कर्षमा पुग्नु पर्यो। हामी तटस्थ बस्दा भारतलाई फाइदा पुग्छ कि पाकिस्तानलाई फाइदा पुग्छ त हामीले त्यो विश्लेषण गर्नु पर्यो। र पाकिस्तानप्रति हाम्रो सकारात्मक भाव राख्दाखेरि त्यसबाट हामीले बढी लाभ लिन सक्छौँ अथवा भारतसँग सकारात्मक भाव राख्दाखेरि यसबाट बढी फाइदा लिन सक्छौँ त लगायतका धेरै कुराहरू छन् जसले भविष्यमा जटिल परिस्थिति सिर्जना गर्न पनि सक्छ र हाम्रो स्पष्ट दृष्टिकोणको कारणले भविष्यमा हामीले बार्गेनिङ गर्ने धेरै ठाउँहरू निर्माण गर्न पनि सक्छ। त्यसको लागि त सरकारमा भएका र सदनमा भएका सबैले एकमुष्ट बसेर एउटा दृष्टिकोण निर्माण गर्न जरुरी छ। तर पछिल्लोचोटि सरकारका अथवा राजनीतिक दलका जुन हरकत देखिएका छन् त्यो हेर्दाखेरि के लाग्छ भने मन पऱ्यो के परराष्ट्र मन्त्री बनेको छ, एउटा वक्तव्य फालिदियो, एउटा दृष्टिकोण फालिदियो, प्रधानमन्त्री बनेको छ अर्को दृष्टिकोण फालिदियो, प्रतिपक्षमा बसेको छ ऊ आफ्नै लयमा छ। त सदनमा उभिएका सबैका आफ्ना आफ्ना दृष्टिकोण, सरकारमा बसेकाहरूको पनि आफ्नो आफ्नो दृष्टिकोण, साझा दृष्टिकोण नै निर्माण गर्न नसक्ने, त्यसले हामीलाई हलुका बनाउँछ। यस्तो कुराबाट बाहिर निस्किनु पर्यो।
अब जस्तो कि अभिषेकजी, जुन हिसाबले केही समय अगाडि अब भारतले प्रधानमन्त्रीजीलाई भ्रमणको विषयमा बोलाएन भनेर एउटा नैरस्यता थियो प्रधानमन्त्रीसँग, त्यस लगत्तै फेरि परराष्ट्र मन्त्रीजी गएर 12 दिनसम्म बसेर एउटा होइन है अब गणतन्त्रकै पक्षमा छ भारत भन्ने हिसाबले फर्केर आउनुभयो। त्यस पछाडि फेरि बाबुराम भट्टराईजीले पनि यस्तै अभिव्यक्ति दिनुभयो। त्यो गर्दाखेरि अब फेरि अब जुन हिसाबले अहिले सरकारमा जतिजना हुनुहुन्छ प्रधानमन्त्री लगायत उहाँहरू फेरि तटस्थ रहन सक्ने अवस्था रहला?
होइन, सुन्नुहोस्,
अलिकति छ नि त रिस टाइपको हुनसक्छ, फेरि भोलि त्यो दिन भयो भने के होला?
मैले अघि भने नि, हामी तटस्थ बसेर फाइदा कसलाई हुन्छ त्यो मूल्य, त्यो विश्लेषण गर्न जरुरी छ। त्यो त उनीहरूले विश्लेषण गरिसके, त्यही भएर उनीहरूको चाहिँ प्रतिनिधि आएर यहाँ तटस्थ बस्न पाउनुहुन्न भनिसक्यो, होइन? हामी तटस्थ बस्दा भारतलाई फाइदा हुन्छ भने त उसले के भन्छ भने तपाईँ तटस्थ बस्दिनुहोस् है, कसैको पक्ष नलिदिनुहोस् भन्छ। हामी तटस्थ बस्दा उसलाई घाटा लाग्ने भएको हुनाले न उसले यहाँ प्रतिनिधि पठाएर तटस्थताको कूटनीति अब चल्दैन, अब पक्षधरताको कूटनीति चल्छ। त्यसको लागि तपाईँले पक्षधरता लिनुपर्छ, कसको लिने भन्दा भारतको लिनुपर्छ, सन्देश त त्यही दिया। र अहिले हामी व्यवस्थाको विरुद्धमा छैनौँ भन्नुपर्ने बाध्यात्मक स्थिति भारतका लागि किन बन्यो त भन्दा किनभने उसलाई नेपालको समर्थन चाहिएको छ। त्यो कारण अहिले नेपालको व्यवस्थालाई अथवा राजनैतिक दललाई चिडाउने गरी हामी यो व्यवस्थाको विरुद्धमा छौँ अथवा हामी यो व्यवस्था चाहँदैनौँ भनेर उसले बोल्ने बित्तिकै, उसले त्यो सन्देश दिने बित्तिकै नेपाल भारत पाकिस्तान मामिलामा तटस्थ बसिदिन सक्छ। नेपाल तटस्थ बस्नु भनेको भारतको लागि माइनस कुरा हो, त्यो ऊ चाहँदैन माइनस, ऊ अहिले तटस्थ बसोस् भन्ने चाहँदैन। नेपालले विगतका कूटनीतिक अभ्यास जे गर्दै आएको थियो, जस्तो इजरायल र प्यालेस्टिनको झगडाको विषयमा नेपालका राजनीतिक दलहरूले प्यालेस्टिनको पक्ष लिइदिएको, नेपाल सरकारले पनि घुमाउरो पाराले प्यालेस्टिनको पक्ष लिएको जस्तो, रुस युक्रेन मामिलामा नेपालले युक्रेनको पक्ष लिइदिएको जस्तो, विश्वको शक्ति राष्ट्र एउटा ढाँचामा हिँडिरहेको बेला नेपाल चाहिँ उल्टो यात्रा गरेर अधोगतिको यात्रा गरिरहेको कूटनीतिक क्षमता हेरिराख्दाखेरि भारत पाकिस्तान मामिलामा पनि नेपाल उल्टो बाटो नजाओस्, तटस्थ बसेर हामीलाई अप्ठ्यारो नपारोस् भनेर उसको तत्कालीन समस्यामा नेपालको साथ रहनुपर्छ, समर्थन रहनुपर्छ भनेर उनीहरूले राज संस्था अथवा हिन्दू राष्ट्रको विषयलाई त्यति खुलेर समर्थन नदिएको जस्तो अथवा हामी यो पक्षमा छैनौँ भनेर घुमाउरो सन्देश दिन खोजेको जस्तो देखिएला। तर यो तत्कालको कुरा हो फेरि अहिले, किनभने उनीहरूलाई एउटा अन्तर्राष्ट्रिय समस्यासँग जुझ्नु छ। कश्मीर घटनाले उब्जाएको समस्यामा उनीहरू आफ्नो पक्षमा समर्थन चाहन्छन्, त त्यसमा नेपाल पनि होस् भन्ने उनीहरूको इच्छा भएको हुनाले नेपालका राजनीतिक दलहरूलाई सम्भवतः व्यवस्थाको पक्षमा आश्वासन दिएको हुन सक्छ। तथापि बीजेपी आफै भारतलाई हिन्दू राष्ट्र बनाउने एजेन्डामा हिँडिराखेको हुनाले र नेपालका राजनीतिक दलहरूको पनि आफू विरोधी चरित्र उसले बेला मौकामा महसुस गरिराखेको हुनाले कुनै न कुनै रूपले एउटा स्थायी शक्ति खोज्छ नै, उसले थायी शक्ति खोज्छ नै, मित्र शक्ति खोज्छ नै नेपालमा। किनभने भविष्यमा त यस्ता धेरै धेरै समस्यामा पर्दै जान्छ अब भारत, हेर्नुहोस् होइन, आज पाकिस्तान छ, भोलि बङ्गलादेश होला, पर्सि को होला, चीन होला, बर्मा होला, अथवा सेभेन स्टेटको संवेदनशीलताको कुरो छ, सेभेन स्टेट टुक्रिन सक्ने सम्भावनाको कुरा गरिरहेको अवस्था छ भने यी सबै चिजहरूमा नेपाल प्लेग्राउन्ड नबनोस्, नेपाल सेल्टर नबनोस्, नेपालबाट कुनै पनि खालको गतिविधि नहोस् भन्नेमा उसलाई यहाँबाट त्यो खालको सुरक्षा ग्यारेन्टी चाहिन्छ, जुन चिज अहिलेको व्यवस्थासँग उसले नपाउन सक्ने अवस्था निर्माण हुन्छ। त यो अहिले भारत पाकिस्तानको द्वन्द्व पनि एउटा परीक्षण जस्तै हो हाम्रो लागि, हेर्नुहोस् होइन। अनि हिन्दू राष्ट्रको कुरा मैले भनेले ऊ आफै त्यो बाटोमा हिँडिराखेको हुनाले उसले यहाँ पनि एउटा सन्देश चाहिँ उसले प्रवाह गर्न खोज्छ कि यो कुरा चाहिँ सपार्नुपर्छ है भनेर। तर यो दुईटा मुद्दालाई अहिले उसले जटिल बनाउँदैन। किन बनाउँदैन भने किनभने उसलाई अहिले यही व्यवस्थाकै यिनी राजनीतिक दलहरूको समर्थन चाहिएको छ, किन सरकार त यिनीहरूको पक्षमा छ, यिनीहरूकै सरकार छ नि त। त्यसो हुँदाखेरि अहिलेको सिनारियोमा भारतले चाहिँ गणतन्त्रलाई नै सपोर्ट गरिरहेछ भन्दाखेरि पनि अन्य अर्थ चाहिँ लाग्दैन।
त्यही त, जुन हिसाबले अहिले नेपालको पेरिफेरीमा बसेर हेर्दाखेरि एउटा धर्मको विषयमा युद्ध भइरहेछ जुन हिसाबले नर्मल्ली भन्दाखेरि, अनि एकातर्फ फेरि अब राज संस्था र गणतन्त्रको विषयमा दुईजना बिच पनि भिडन्त भइरहेको छ। यो अवस्थामा अब राज संस्थावादीहरूले जुन हिसाबले गणतन्त्रकै प्रतिकार गर्ने भनेर अब नीति पनि ल्याउन लागिसके राजावादी शक्तिहरूसँग भिड्ने भनेर, यसको गतिविधि चाहिँ के हुनसक्छ?
हो,
फेरि अब नेपालमै यो परिवेश भइरहेका बेलामा छिमेकी राष्ट्रहरूमा पनि त्यो किसिमको द्वन्द्व हुँदाखेरि नेपाललाई कतिको हानि पुर्याउला त्यो द्वन्द्वले?
जस्तो राजावादीहरूलाई परास्त गर्ने भनेर नीति तथा कार्यक्रम ल्याए यिनीहरूले। अहिले उनीहरूलाई एउटा सहजता, अन्तर्राष्ट्रिय सहजता भनेको त्यही हो, भारत चुप लाग्ने अवस्था निर्माण भयो, पाकिस्तानतिर अल्झिने अवस्था भयो होइन। तर यिनीहरूले विचारलाई मार्न सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ कि जस्तो आफै पनि एउटा विचार बोकेर हिँडिरहेका छन्, त्यो विचारलाई संसारबाट सिद्ध्याउन खोज्दाखेरि त्यो कतै न कतै बिउको रूपमा त रहिरहेछ नि। पुँजीवादी र मार्क्सवादीहरूको वैचारिक लडाइँ त छ नि होइन। इतिहास हेर्नु भने भौतिक लडाइँ पनि छन्। मार्क्सवादी आफैले पनि, कम्युनिस्टहरू आफैले पनि आफ्नो विचार लाद्नको लागि, स्थापित गर्नको लागि करोडौँ मान्छे मारेको छ। विचारकै कारणले, दर्शनकै कारणले जनसंहार गर्ने श्रृङ्खलाहरूमध्ये कम्युनिस्टहरू पनि पछाडि छैनन्, कम अङ्कमा छैनन्। टप 5 नरसंहार खोज्नुभयो भने संसारको इतिहासमा कम्युनिस्टहरूले गरेको नरसंहार पनि टप 5 भित्र पर्न सक्ने अवस्था छ। त्यो उनीहरूले के बुझ्नु पर्यो भने बन्दुकले आस्थालाई मार्न सकिँदैन, विचारलाई मार्न सकिँदैन। नीति तथा कार्यक्रममा यो समेट्ने पनि होइन। नीति तथा कार्यक्रममा त तपाईँले के समेट्नु पर्थ्यो भने तपाईँका विकास योजनाहरू समयमा सम्पन्न गर्ने, तोकिएको बजेटमा सम्पन्न गर्ने, बजेटको साइज बढ्न नदिने, किनभने त्यसले राज्यलाई आर्थिक भार बढ्छ होइन। जसले समयमा सम्पन्न गर्न सक्दैन त्यसलाई कारवाही गर्ने र आन्तरिक जो तपाईँको पछिल्लोचोटि भ्रष्टाचारको कुरा, पोखरा विमानस्थलको 10 अर्ब प्रमाणित भयो, अब भैरवा विमानस्थल टार्गेटमा छ, त्यहाँ पनि अनुसन्धान गर्ने कुरा भइरहेछ, लेखा समितिले त्यसको पनि अध्ययन गर्ने भनिरहेछ, त्यहाँ झन् ठुलो भ्रष्टाचार छ भनेर पूर्व पर्यटन मन्त्री प्रेमाले भनिसक्नु भएको छ होइन।
होइन, उहाँले त जुन हिसाबमा अब पोखराको एउटा टेलर मात्रै थियो, पिक्चर
ट्रेलर हो, सिनेमा, त्यही त भनेको के भने त्यहाँ 10 अर्ब खर्च भ्रष्टाचार भएको थियो भने यहाँ 20 अर्बभन्दा बढी भएको छ भन्ने सङ्केत हो नि त।
हो।
फिल्म भने त त्यही होला। अनि यो जुन सुक्खा बन्दरगाह तपाईँले थानकोटतिर बनाउनु भएको छ त्यसको औचित्य के? त्यो निर्माण गर्दा लागत कति थियो र अहिलेसम्म त्यसले कति आम्दानी गर्यो? त्यस्ता कुरा सरकारले सार्वजनिक गरेको छैन होइन। भ्यू टावरहरूमा तपाईँले अर्बौँ अर्ब रुपियाँ खर्च गर्नुभयो, त्यो अर्बौँ अर्ब खर्च गरिसकेपछि ती भ्यू टावरहरूले कति आम्दानी दिइरहेछ त प्रति महिना? राज्यलाई कति लाभ भयो त अथवा स्थानीय निकायलाई कति लाभ भयो त त्यो भ्यू टावरबाट आर्थिक रूपले? त्यसको कुनै लेखाजोखा तपाईँले गर्नुभएको छैन। तपाईँका हाइवेहरूका कुरा छन्, अब बर्खा सुरु भयो नि, अब तपाईँ जहाँ जाँदा पनि हेर्नुहोस् नयाँ समस्या, हिलो हुन्छ, खाल्टो हुन्छ, गाडी फस्ने समस्या आउन थाल्छ। त यी तमाम कुराहरू के थियो भने समयमै सम्पन्न गर्ने र यी कार्यमा तगारो बन्नेहरूलाई कारवाही गर्ने, निस्तेज गर्ने भनेर नीति तथा कार्यक्रममा समेट्नु पर्ने थियो। त समेट्नु पर्ने कुरा नसमेटिकन तपाईँ राजावादीलाई तपाईँले के गर्नु भने परास्त गर्ने हो कि राजावादीले तपाईँलाई सडक निर्माण गर्नबाट रोकेको छ र दाउन्नेको सडक निर्माण गर्न तपाईँ 2079मा दाउन्नेको सडक निर्माण भइसक्नुपर्ने थियो, अहिले तपाईँको 82मा हामी 3 वर्ष त्यसै लम्बियो र 3 वर्षमा लागत पनि बढ्छ। अनि दाउन्नेको सडक निर्माण गर्नमा त राजावादी अवरोध बनेका होइनन् नि त, यही सरकारको नीति, यही राजनीतिक दलहरूको चरित्र अवरोध बनेको। र तपाईँले पोखरा विमानस्थलमा जुन भ्रष्टाचार गर्नुभयो 10 अर्बको, त्यसमा 5 अर्ब थपेपछि चितवन टु बुटवलको बाटो बन्ने रहेछ। त्यो 10 अर्ब भ्रष्टाचार गर्ने ठाउँ दिइराख्दाखेरि त्यसैमा 5 अर्ब थप्दाखेरि यता बाटो सम्पन्न हुने रहेछ। यस्ता कुराहरू छन् है। अनि मैले भने नि जस्तो तपाईँको भैरवा विमानस्थल र पोखरा विमानस्थललाई आम्दानी शून्य, इन्कम जेरो बनाउनुमा त राजावादीहरूको हात त छैन होला नि। यो थानकोटको बन्दरगाहलाई बिना कामको बनाउनलाई त्यहाँ माखो पनि उड्दैन होला, त्यहाँ सुक्खा छ पुरै, काम नका साँच्चीकैको सुक्खा बन्दरगाह छ कि, न त्यहाँभित्र कुनै गाडी जान्छ न त्यहाँबाट कुनै गाडी बाहिर आउँछ, तर स्टाफ त पालेर राखेको छ, मेन्टेनेन्स खर्च त बेहोर्नु परेको छ। त्यो स्थिति राजावादीले सिर्जना गरे होइन होला नि, होइन? तपाईँको पूर्व जाने बाटोको कुरो गर्नुहोस् अथवा पोखरा जाने बाटो कुरा गर्नुहोस् अथवा भ्यू टावरका कुरा गर्नुहोस् अथवा अरू तमाम फजुल खर्चीका कुरा गर्नुहोस्, यही तपाईँको चाहिँ कलङ्कीदेखि लिएर यो चाहिँ सुकेधारासम्म यो जो चक्रपथ चौडा गर्ने कुरा थियो, यी सबै चिज अल्झाएर त राजावादीले राखेका होइनन् नि त।
होइन, यीहरू लङ लास्टिङ योजनाहरू हुन्।
होइन, लङ लास्टिङ योजना होइन भने यहाँ के छ भने जनतालाई प्रत्यक्ष रूपले अनुभूति हुने गरी सरकारले काम गर्न सकेको छैन, त्यो कारण असन्तुष्टि छ। कारण त असन्तुष्टिको कारण त त्यही हो नि, सरकारको असफलता, काम गर्न नसक्नुको कारण असन्तुष्टि हो नि त। अनि काम गरेर जनतालाई सन्तुष्ट पारौँ भन्नु छैन कि जो असन्तुष्ट मान्छे राजावादी कित्तामा जाँदैछन् तिनलाई चाहिँ कारवाही गरौँ, तिनको मनोबल गिराउँ, तिनलाई कन्ट्रोल गरौँ, तिनको विचारलाई निमिट्यान्न पार्नतिर लागौँ भनेर आधुनिक तानाशाही मनोवृत्ति देखा परेको छ हेर्नुहोस्। र जहाँसम्म धर्मको लडाइँ कुरा तपाईँले गर्नुभयो, नेपालमा धर्मको लडाइँ प्रवेश गरायो कसले? आज मान्छेले के देख्छ भने हिन्दूले क्रिस्चियनलाई गाली गरेको देख्छ के, तर क्रिस्चियनलाई मौलाउने अवसर कसले सिर्जना गरिदियो भन्ने कुरामा जाँदैन, गुदी कुरामा जाँदैन के, आन्तर्यमा जानु पर्यो नि। हरेक समस्याको आन्तर्यमा जानुभयो भने समाधान त्यहाँ भेटिन्छ, सतहमा समाधान भेटिँदैन। हामी सतहमा हेरेर विश्लेषण गरेर आउँछौँ। त नेपालमा यो धार्मिक असन्तुष्टि, धार्मिक वैमनस्यता अथवा धार्मिक विवाद अनि बेला मौकामा झडपका घटनाहरू कसको कारणले हो त भन्दा यही राजनीतिक चरित्रको कारणले। पछिल्लोचोटि एउटा आवाज उठिरहेछ, तपाईँले कतिको ध्यान दिनुभएको छ, मुस्लिम आयोग खारेज गर्नुपर्छ होइन भने नेपालमा मुस्लिम मात्रै अल्पसङ्ख्यक धर्म होइन, अरू पनि अल्पसङ्ख्यक धर्म छन्, तिनलाई पनि आयोग दिनुपर्छ भन्ने कुरा उठिरहेको छ। क्रिस्चियनले त मागै गरेको छ, मुसलमान आयोग बन्छ भने क्रिस्चियन आयोग किन बन्न सक्दैन भन्दैछ। अब बुद्धिस्टहरूमा त्यो चेत पलाइसकेको छैन, जुन दिन बुद्धिस्टमा त्यो चेत पलाउँछ उसले बुद्धिस्ट आयोग माग्न थाल्छ। अल्पसङ्ख्यक किराँतीहरू छ, उसलाई किराँत आयोग चाहियो भने उसले पनि माग गर्न थाल्छ। बोन छ त्योभन्दा अझ अल्पसङ्ख्यक
तर त्यो हिसाबले भयो भने त अनि द्वन्द्व त झन् आक्रामकै जाने भयो नि त।
होइन। त्यही भन्दैछु त, यो प्लेग्राउन्ड कसले निर्माण गर्यो त? समस्याको बिउ रोप्ने कार्य कसको विचारले गर्यो, कसको असक्षमताले गर्यो त भन्दा वर्तमान व्यवस्था र राजनीतिक दलहरू। भविष्यमा यो खालको द्वन्द्व हुन सक्छ अथवा यो खालको समस्या आउन सक्छ, यो खालको असन्तुष्टि सिर्जना हुन सक्छ भनेर तपाईँले समयमै त्यसको क्यालकुलेसन गरेर त्यो बाटो बन्द गर्न सक्नु पर्थ्यो क्या। तपाईँले झन् फराकिलो बनाइदिनु भएको छ बाटो।
तर यहाँ त तेल हाल्ने काम भइरहेछ।
त्यही भने मैले, आगोमा घिउ थप्ने काम व्यवस्थाले आफै गरिरहेछ, दलहरूले आफै गरिरहेका छन्, अनि त्यस पछाडि फेरि यो आगो किन दन्दनी बोल्यो भनिरहेका छन्। अन्त यो उनीहरूले सुधार्नुपर्ने कुरा धेरै छन्, गम्भीर भएर बुझ्नुपर्ने, चिन्तन गर्नुपर्ने विषयवस्तु त्यो हो क्या समग्रमा।
अब के लाग्छ, यदि भारतको पक्षमा नेपाल उत्रियो भने चाहिँ हुन्छ के?
के पनि हुँदैन। विकल्प हामीसँग के छ भने तपाईँ एउटा नागरिकको रूपमा भारतलाई गाली गर्न पाउनुहुन्छ, पाकिस्तानलाई समर्थन गर्न पाउनुहुन्छ, तपाईँ सरकार होइन नि त, होइन? तर प्रधानमन्त्री बनेर अथवा ठुलो राजनीतिक दलको सभापति बनेर, अध्यक्ष बनेर तपाईँ पाकिस्तानको खुलेर समर्थन गर्न सक्नुहुन्छ? हामी भारतको पक्ष लिँदैनौँ भन्न पाउनुहुन्छ, भारतलाई गाली गर्न पाउनुहुन्छ? किन त्यहाँनिर जिम्मेवारी धेरै हुन्छ क्या।
त्यहाँनिर दबावहरू धेरै हुन्छन् र त्यो बोलीले माने राख्छ। मैले अहिले फेसबुकमा इन्डियालाई अनाप सनाप गाली गरेर केही बिग्रिनेवाला छैन, किनभने मेरो बोलीको कुनै भ्यालु छैन नि त, तौल छैन नि त। तर मैले बोलेकै भाषा मेरो देशको प्रधानमन्त्रीले बोल्यो अथवा मेरो देशको ठुलो दलको सभापतिले, अध्यक्षले बोल्यो भने त्यो त भाषाले त त्यसले त्यो त धेरै अर्थ राख्ने भयो, त्यसको त वेट हुन्छ हेर्नुहोस्, त्यसलाई त उनीहरूले नोटिस गर्छन्। त्यो कारणले गर्दा अहिले हामीसँग विकल्प के त भन्दाखेरि हाम्रो आफ्नो स्वार्थ अनुसारको निर्णय गर्ने हो क्या। र शक्ति राष्ट्रलाई पनि हामीलाई यही बेलामा हो हामीसँग नमिलेका बुदामा मिल्न बाध्य बनाउने भने यस्तै परिस्थितिमा यो हाम्रा लागि अवसर पनि हो। तर यो अवसरबाट लाभ लिने क्षमता हामीसँग छ कि छैन त, त्यो सामर्थ्य हामी राख्छौँ कि राख्दैनौँ त भन्ने कुरा पनि हो फेरि। तर हाम्रा नेताहरूले हाम्रो हित हुने गरी भारतसँग डिल गर्न सक्छन् जस्तो मलाई लाग्दैन। तर भारतको प्रेसर थेग्न नसक्ने भएको कारणले गर्दा घुमाउरो पाराले आतङ्कवाद विरुद्ध भारतका क्रियाकलापहरूमा हाम्रो नैतिक समर्थन छ भन्ने खालको आउन सक्छ, त्यो खालको हुन सक्छ। खुलेरै उनीहरू पाकिस्तानको विरुद्धमा अभिव्यक्ति नदिए पनि आतङ्कवाद विरुद्ध भारतले चाल्ने प्रत्येक सैन्य कारवाहीहरूमा नेपालको समर्थन छ भन्ने प्रकारको अथवा घुमाउरो पाराले भारतलाई सहज हुने प्रकारको देखाउन सक्छन्।
तर अभिषेकजी, जुन हिसाबले तपाईँले यस्तो मजाले विश्लेषण गर्नुहुन्छ, तर कतिपय तपाईँका भिडियोहरूमा कता अभिषेक जोशी पनि भारतबाट पो परिचालित हो कि भन्ने पनि देखिन्छ नि, यसलाई कसरी प्रस्ताउनुहुन्छ तपाईँ?
होइन, हामी यस्तो छ, हामी जस्तो मान्छेलाई कसैले किन परिचालन गर्ने एउटा कुरा, अर्को कुरा परिचालित हो भन्नको लागि कोसँग प्रमाण के छ दोस्रो कुरा, होइन। तेस्रो कुरा कसैले सपनामा देख्यो र बरबराउन थाल्यो भन्दैमा त्यो सत्य हुँदैन हेर्नुहोस्। त जसले परिचालित हो भन्छ उसले प्रमाणहरू दिन सक्नु पर्यो क्या, होइन भने बिना काम अर्कालाई हिलो छ्याप्ने किन? परिस्थिति त्यस्तो सिर्जना नगर्नुहोस् कि भोलि प्रत्यक्ष भेट हुँदाखेरि टाउको झुकाउने पनि नैतिकता नरहोस्, देख्ने बित्तिकै टाढैबाट पुच्छर लुकाएर भाग्न परोस्, त त्यो हदसम्म पनि मान्छे गिर्नु हुँदैन, होइन। त्यो कारणले गर्दा आक्षेप लाउँदाखेरि अथवा आरोप लगाइराख्दाखेरि तपाईँसँग केही न केही प्रमाण हुनु जरुरी छ जसले तपाईँको आरोपलाई सत्य साबित गरोस्। एक त नेपालीहरूको वैचारिक स्तर घट्दै गइरहेको छ, चिन्तन प्रणाली ध्वस्त भइसकेको छ, हामी समग्रतामा हेर्दैनौँ। त्यही भएर मैले भने नि एउटा व्यक्तिले बोल्नु र राज्यले बोल्नु फरक कुरा हुन्छ क्या। एउटा आम मान्छेले बोल्नु र एउटा दलको शीर्ष नेताले, सभापतिले अथवा अध्यक्षले बोल्नु फरक कुरा हुन्छ। एउटा आम मान्छेले बोल्नु र देशको प्रधानमन्त्रीले बोल्नु फरक कुरा हुन्छ। जिम्मेवारीको तहबाट जान्छन् त कुराहरू, दबावका कुरा हुन्छन्, अन्तर्राष्ट्रिय परिदृश्य हुन्छ, सम्बन्धका कुराहरू हुन्छन्, थेग्न सक्ने नसक्ने भन्ने कुरा हुन्छन्। ती समग्र चिजको विश्लेषण गरेर हेर्दाखेरि एक खालको निर्णयमा पुगिन्छ, व्यक्ति स्वयंलाई हेरेर बोल्दाखेरि अर्को खालको निर्णयमा पुगिन्छ। जबसम्म हामी समस्यामा पर्दैनौँ, हामी अभावमा पर्दैनौँ, हामी कहाँ एक खाले दृष्टिकोण हुन्छ। समस्यामा पर्ने बित्तिकै, अभावमा पर्ने बित्तिकै दृष्टिकोण परिवर्तन भएर अर्को खाले दृष्टिकोण निर्माण भइसकेको हुन्छ क्या। त अहिले हामी के हो भन्दा समस्या छैन। जस्तो तपाईँ हामी नै हेरौँ न, आमबाउले पालिराख्दाखेरि हामी कुन चिन्तनमा थियौँ र आफैले पालिनु पर्दाखेरि कुन चिन्तनमा आएका छौँ त, ठ्याक्कै त्यही हो क्या। त्यही भएर आमबाउले पालिराख्दाखेरि सबै चिज सहज लाग्छ, ए यस्तो गरे पनि हुन्छ, त्यस्तो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ, त्यो गरे पनि हुन्छ भन्ने लागिरहेको हुन्छ। तर जब आफै आमा बुवाको पोजिसनमा पुग्छ मान्छे, अनि त्यो हिजो आफूले सोचेको केही पनि गर्न सक्दैन क्या। किन परिबन्धमा पर्छ, परिस्थिति नयाँ छ, अवस्था नयाँ छ, दबाब छ, जिम्मेवारी नयाँ खाले छ, होइन, त्यो हुन्छ क्या।
अब अभिषेकजी, जस्तो कि जुन हिसाबले अब राजा फर्काउने भन्ने सवालमा 15 गतेलाई जगमान सरले समय पनि तोक्नु भएको थियो। एक हिसाबले अब गोर्खामा 19 गते पूजा आजा गरेर हामी त अब अभिषेक पनि, राज्य अभिषेक पनि गराइसकियो भन्ने हिसाबको अभिव्यक्ति पनि दिनुभएको थियो। अब संसद भवनबाट फेरि विभिन्न सांसदहरूले राजालाई कारवाही गर्न किन ढिला गरियो, पक्राउ गर्न किन ढिला गरियो भन्ने पनि प्रश्न उठेको छ। एकातर्फ हामी हुँ राजावादी भन्दै छाती ठोक्नेहरू पनि त्यही हुनुहुन्छ भने एकातर्फ फेरि अब राजालाई पक्राउको दायरामा ल्याउन किन ढिला गरियो भनेर प्रश्न उठाउने पनि त्यही हुनुहुन्छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यहाँ यो जस्तो राजावादीलाई निस्तेज गर्ने भने होइन, राजावादीलाई निस्तेज गर्ने भनिराख्दाखेरि तपाईँ राजावादीको नागरिकता खोज्न सक्नुहुन्न, तपाईँ राजावादीको लाल पूर्जा खोज्न सक्नुहुन्न, तपाईँ राजावादीलाई टाउको गनी गनी यो देशबाट निकालेर शरणार्थी बनाउन सक्नुहुन्न, तपाईँ राजावादीलाई यो गणतान्त्रिक व्यवस्थामा ट्याक्स नतिर, त राजावादी भएको हुनाले तैँले तिरेको ट्याक्स चाहिँ गभर्मेन्टले बुझ्दैन भन्न सक्दैन, त्यो ल्याकत राख्दैनन्। राजावादी विदेशमा पनि छन् जसले प्रति वर्ष प्रति महिना रेमिटेन्स पठाउँछ। तिमी राजावादी हौ, तिम्रो विचारको कारणले गर्दा हामी गणतान्त्रिकहरू तिम्रो रेमिटेन्स बुझ्न चाहँदैनौ भन्न सक्दैन के। ठ्याक्कै त्यही कुरा के हो भने राजालाई कारवाही गर्नुपर्छ भन्ने पनि त्यही प्रकारको अभिव्यक्ति शैली हो। के का लागि कारवाही गर्ने? जेठ चैत 15 को घटना देखाएर, त्यो चैत 15 को घटनामा राजा ज्ञानेन्द्रलाई दोषी देखाएर जेल हुल्ने तपाईहरुको सोच हो, तपाईहरुको विचार हो, तपाईहरुको निर्णय हो भने प्रचण्डले पनि त खुलेआम 5000 मान्छे मारेको जिम्मेवारी म लिन्छु भनेका छन् त, प्रचण्डलाई कसरी छोड्न मिल्छ त? प्रचण्डले त सार्वजनिक अभिव्यक्ति दिएका हुन् नि त। 17,000 मध्ये 5,000। राजा ज्ञानेन्द्रले त चैत 15 को घटनाको जिम्मेवारी म लिन्छु पनि भनेका छैनन्, त प्रचण्डलाई जेल किन नहाल्ने? कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि मधेस के भन्छ यो सङ्घीयताको लागि भनेर उपेन्द्र यादवको मधेसी फोरमले तराईतिर मधेसतिर आन्दोलन गरेको थियो नि, त्यो बेलामा 50-55 जना मारेको छ, गोली हानेरै मारेको छ। त्यसको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले लिने कि नलिने त? तिनलाई जेल हाल्ने कि नहाल्ने त?
होइन अभिषेक सर, यहाँ त कबुल गर्नेहरू त कारबाहीमा नपर्नु पर्दो रहेछ जुन हिसाबले तपाईँले भन्नुभयो नि, होइन?
होइन, म त्यही भन्दैछु कि यहाँ कस्तो छ भने नि, तिनकुनेको घटनालाई यस्तो तरिकाले प्रचार गरिँदैछ कि नेपालको इतिहासमा यो बराबर कलङ्कित घटना अर्को छँदै थिएन। यति घिनलाग्दो र घृणित घटना कहिले घट्दै घटेन। मानवतामाथिको सबभन्दा ठुलो कलङ्क के हो त नेपालको इतिहासमा भन्दा चैत 15 को घटना। गणतन्त्रवादीले यही कुरा स्थापित गर्न खोज्दैछन्, यही भाष्य स्थापित गर्न खोज्दैछन्। तर यो तीनवटा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, यो तीनटै दलको विगत हेर्ने हो भने यिनले स्वयंले मान्छे मारेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई पुरस्कृत गरेका पनि छन्, यिनले स्वयंले मान्छे मार्नेलाई संरक्षण गरेका पनि छन्। आफूले गरेका अपराधहरूमा जवाफदेही हुनु नपर्ने, उनीहरूलाई पुरस्कार दिएर राख्ने, सम्मान दिएर राख्ने, नेता बनाएर राख्ने, अनि राजाको नाममा कोही सडकमा आए, शक्ति प्रदर्शन गर्न आए, त्यहाँनिर हुलमुल भयो, दङ्गा भयो, गोली चल्यो, के के भयो, के के भयो, आगजनी भयो, अनि त्यही क्रममा दुईजना मान्छेको हत्या भयो। एकजनालाई त पुलिसले गोली हानेको भिडियो नै सार्वजनिक भयो। त पुलिसले गोली हानेर जो व्यक्ति मर्नु भएको छ नि, त्यो प्रहरी त राजा ज्ञानेन्द्रले खटाएको त होइन नि त, त्यो त वर्तमान सत्ताले खटाएको, गृहमन्त्री जिम्मेवार हुनु पर्यो, प्रधानमन्त्री जिम्मेवार हुनु पर्यो। त्यो एउटा मृत्युको दोष त गृहमन्त्री र प्रधानमन्त्रीलाई जाने भयो। अर्को जो त्यहाँभित्र आगो लागेर बित्नुभयो भनेर भनिएको छ, त्यसको सही ढङ्गले छानबिनै हुन सकेका छैन। कसरी आगो लाग्यो, कसले आगो लगायो, दोषी को हो त भन्ने कुरा नै प्रमाणित हुन सकेको छैन। सबैजना बाहिर निस्किँदा एकजना पत्रकार मात्रै भित्र कसरी अड्केर बसे त? किन त्यही कोठाबाट अरू बाहिर निस्किने, त्यही कोठामा उनी मात्रै कसरी बसे त, होइन? लगायत धेरै कुराहरू छन् जसको अनुसन्धान भएको छैन, अनुसन्धान गर्न सरकारले मानेको छैन।
तर कतिपयले भन्छन् क्या, जुन हिसाबले राजाले प्रजातन्त्र दिवसको अघिल्लो दिनको अभिव्यक्तिले अराजकता मचायो भन्ने छ क्या।
अनि त्यसपछि पख्नुहोस्, त्यस्तो अराजकता मचाउने खालका अभिव्यक्ति त वर्तमान प्रधानमन्त्रीज्यूले पनि धेरै दिनुभएको छ।
मलाई साथ देऊ भनिसकेपछि जनता आक्रामक भएका हुन्, यो गणतन्त्रबाट यस नैराश्यता भएका जनताहरू अनि 81 राजावादी शक्तिहरूमा उत्रेका हुन् भन्छन्।
यो यसलाई अलिक फरक ढङ्गले विश्लेषण गरौँला। कारवाही गर्ने सवालमा कोरिया जान पाउनुपर्छ भनेर बालकुमारी पुलमा विद्यार्थीहरूले आन्दोलन गर्दा हैन, विरोध गर्दाखेरि सडकमा निस्किराख्दाखेरि एकजना बहालवाला मन्त्रीकै आदेशमा दुईजना विद्यार्थीलाई गोली हानेर मारियो।
विरोध सभा जनाउँदा।
ती बहालवाला मन्त्री अहिले जेलमा छन् कि बाहिर छन् त भन्दाखेरि राजा ज्ञानेन्द्रलाई चैत 15 को घटना देखाएर जेल हाल्नुपर्छ भन्नेहरूले आफ्नो विगत निहाल्न जरुरी छ, आफूले गरेका अपराधहरू निहाल्न जरुरी छ र आफू त्यसमा जवाफदेही छु कि छैन, आफू जेल जानुपर्ने हो कि होइन भन्ने कुरामा पनि प्रष्ट हुनु जरुरी छ। किन एउटै नियम सबैलाई बराबरी लाग्नुपर्छ क्या। तुम करो तो बलात्कार, मैं करो तो चमत्कार भन्ने प्रकारको दोहोरो चरित्र बोक्नु हुँदैन, किनभने भविष्यका मान्छेले पनि सिक्नुपर्ने हुन्छ कि। अनि राजावादीहरूको सवालमा राजावादीहरू पनि एउटा के भ्रममा छन् भने हामी सडकमा निस्किने बित्तिकै काठमाडौँभित्र बस्ने 50-60 लाख मान्छे सडकमा आउँछन्, हामीले गणतन्त्र मुर्दाबाद भन्ने बित्तिकै गणतन्त्र ढल्छ, हामीले राज संस्था जिन्दाबाद भन्ने बित्तिकै राजा ज्ञानेन्द्र नारायणहिटीभित्र राजदरबारमा के अरे राजगद्दीमा बस्छन्। त यो भ्रमबाट राजावादीहरू पनि बाहिर निस्किन जरुरी छ। 17 वर्ष सडकमा उफ्रेर हेरिसक्नुभयो, लछारपाटो लागेको छैन। 5,000, 10,000, 15,000, 20,000 मान्छे सडकमा आएर व्यवस्था परिवर्तन गराउन सकिँदैन पनि। यो बुझ्नु पर्यो क्या, राजावादीहरूले जति छिटो यो कुरा बुझ्छन् त्यति छिटो उनीहरूले रणनीति बनाउनतिर ध्यान दिन्छन्। जनजनमा जानुपर्छ, मान्छे मान्छेलाई चित्त बुझाउनुपर्छ, मान्छे मान्छेलाई एजेन्डा सम्झाउनुपर्छ र मान्छे मान्छेलाई सडकमा निस्किनको लागि मानसिक रूपले तयार पार्नुपर्छ भन्ने कुरा बल्ल उनीहरूको खोपडीमा घुस्छ। हेर्नुहोस्, अहिले पनि राजावादीको अहङ्कार के हो भने 5 जना 10 जनाले उफ्रेर भइहाल्छ भन्छ। 5 जना 10 जनाले उफ्रेर एजेन्डा झन् हलुका हुने के, नदेखेको हो र। एउटा माइती घरमा उफ्रिन्थ्यो, अर्को रत्न पार्कमा उफ्रिन्थ्यो, अर्को महाराजगञ्जमा उफ्रिन्थ्यो, एउटा टोली नारायणहिटी सफा गर्छु भनेर झाडो लिएर गइरहन्थ्यो
थिए साना झुन्ड थिए, अझ बल्खु र तिनकुनेदेखि लिएर एउटा छुट्टै।
बल्खु होइन, अर्को बल्खुतिर, अर्को तिनकुनेतिर, अर्को कोही गौशालातिर, अर्को कोही कतातिर, अर्को कोही कतातिर। त्यसले परिणाम के दियो त? पैसा उनीहरू पार्टी प्यालेसतिर, रेस्टुरेन्टतिर, मिटिङ त चलिरहेको थिए, गोष्ठी त चलिरहेको थिए, आन्दोलन त भइरहेको थिए। त्यसले एजेन्डा बलियो बनायो कि एजेन्डालाई कमजोर बनायो त? अब त निर्मम समीक्षा गर्नुपर्छ तपाईँ साँच्चीकै राज संस्था चाहने हो भने। होइन भने कहिलेकाहीँ के हुन्छ भने आमाले छोरालाई अत्यधिक माया गरिदिएको कारणले छोरो बिग्रिन्छ क्या। तर आमालाई जिन्दगीभरि महसुस हुँदैन मैले बढी माया गरेको कारणले मेरो सन्तान बिग्रियो भनेर। ठ्याक्कै त्यही हो। अहिले म राजालाई चाहिँ समर्थन गर्छु, म राजाको अन्धभक्त हुँ, राजाको बारेमा म आलोचना सुन्न पनि चाहदिनँ, राजाको बारेमा कुनै कमी कमजोरी सुन्न पनि चाहदिनँ, जसरी केपी ओलीका भक्तहरू छन् त्यसै गरी म राजाको भक्त हुँ भन्दाखेरि राजाको एजेन्डा बलियो भएर जान्छ कि कमजोर भएर जान्छ? राजा चाहनेको सङ्ख्या घट्दै जान्छ कि बढ्दै जान्छ? यो पनि मूल्याङ्कन गर्नु, विश्लेषण गर्नु जरुरी छ। चैत 15 मात्रै होइन, त्यस पछाडिका तमाम राज संस्था फर्काउँछु भन्ने आन्दोलनहरू, शक्ति प्रदर्शनहरू, ती सबैको तपाईँले समीक्षा गर्नुभयो भने, निर्मम समीक्षा गर्नुभयो भने यही पाराले 2082 होइन 2100 आइसक्छ, तर राज संस्था फर्किँदैन। सङ्गठनहरू हुनु पर्यो र सडकमा मान्छे निस्किन पर्यो के। काठमाडौँमा कम्तीमा पनि 50-60 लाख मान्छे बस्छ होला, कम्तीमा पनि 50-60 लाख मान्छे भएको सहरमा अथवा उपत्यकामा 5,000, 10,000, 15,000, 20,000 को भिडले कुनै माने राख्छ? हामी 1 लाख मान्छे उतार्छु भन्नुहुन्थ्यो प्रचण्डजीले, 35,000 मान्छे उतार्नुभयो। सरकारी डाटा है, त्यो पनि हो कि होइन थाहा छैन, त्यति पनि पुग्यो कि पुगेन थाहा छैन, किनभने भृकुटी मण्डप 35,000 मान्छे अटाउने ठाउँ नै होइन, 15-20 हजार मान्छे अटाउने ठाउँ हो भृकुटी मण्डप। त देशभरिबाट बल लगाउँदाखेरि पनि, कसरत गरिराख्दाखेरि पनि प्रचण्डले काठमाडौँमा उतार्ने क्षमता भनेको जम्मा 15,000 देशभरिबाट। त काठमाडौँभित्रबाट कति उपस्थित भयो त? 5-7 हजार। चर्चाको विषय पनि बनेन, चासोको विषय पनि बनेन, आया राम गया राम, 2-4 करोड 5 करोड माओवादीले खर्च गरे।
त्यसपछि केपी शर्मा ओलीले वैशाख 11 गते युथ सेलिब्रेसन गर्ने भन्नुभयो, 1 लाख युवा उतार्छौँ देशभरिबाट भन्नुभयो। भृकुटी मण्डपमा कतिजना मान्छे उत्रिन्छ त्यो रोडमा, प्रदर्शनी मार्गमा कतिजना मान्छे अटाउँछ?
8-10 हजारको रेसियो।
8-10 हजार। किन त्योभन्दा बढी त त्यो ठाउँले नै थेक्दैन। त 1 लाख उतार्छु भनेको एमाले जो आफै सरकारमा छ, 10,000 मान्छे, 10,000 युवा उतार्न सकेन। त्यो पनि आयाराम गयाराम कसैको चासोको विषय नै बनेन, जबरजस्ती आफैले चाहिँ नि न्युज हाइलाइट गराउन खोज्दा पनि न्युज हाइलाइट बनेन, हैन।
हो
यो दुईटाको शक्ति प्रदर्शनभन्दा बढी न्युज हाइलाइट त राजा ज्ञानेन्द्रलाई फागुन 25 गते गरेको स्वागत हो नि त, त्यसैको तरङ्ग हो नि त यो सबै, हैन।
हो हो।
त्यसैले तरङ्गित भएर नै यिनीहरू यहाँसम्म आइसके, यस्तो यस्तो अभिव्यक्ति नीति तथा कार्यक्रममै त्यो चिज ल्याउन बाध्य भयो भने त अहिलेको समयमा मान्छेलाई 5,000 10,000 को भिडले आकर्षित गर्दैन। हेर्नुहोस्, यो बुझ्नु जरुरी छ। यो राजावादीले आफ्नो आन्दोलनलाई हेरेर मात्रै होइन, माओवादीको र एमालेको शक्ति प्रदर्शनलाई पनि हेरेर बुझ्नु जरुरी छ। तपाईँ 50,000 1 लाख मान्छे जुटाउन सक्नुहुन्छ भने त्यो तयारी गर्नतिर लाग्न पर्यो, 6 महिना वर्ष दिनको टाइम राखेर। होइन भने यस्तै पाराले 2082, 83, 84, 85 गर्दै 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 2100 आउँछ,
2100 आउँछ।
2100 आउँछ, तर राजा पुनर्स्थापित हुँदैन। यो ध्रुव सत्य कुरा हो राजावादी आन्दोलनको निर्मम समीक्षा गर्दाखेरि।
अब अभिषेकजी, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले न त अब राजावादी शक्तिहरू एकजुट भएर राज संस्था पुनर्स्थापना गर्न नै सक्छन्, न त यी गणतन्त्रका शीर्ष नेताहरू सुध्रेर देशलाई समृद्धितिर नै लान सक्छन् अहिलेको अवस्थामा। भनेपछि परिवर्तन हुन्छ चाहिँ कसरी?
परिवर्तन यस्तो छ हेर्नुहोस् है, नेपाल जस्तो देशमा तपाईँले कस्तो परिवर्तन चाहनु भएको छ त्यो तपाईँको मानसिकताले पनि धेरै कुरा असर गर्छ। अहिलेसम्म नेपालीको चरित्र यदि जनमतको कुरा गर्ने हो भने 2079 सालको निर्वाचनलाई तपाईँले विश्लेषण गर्नुहोस्, 28 लाख भोट समानुपातिकमा एमाले समानुपातिकबाट सबसे ठुलो दल, 27 लाख भोट नेपाली काङ्ग्रेस समानुपातिकबाट दोस्रो ठुलो दल, 11 लाख भोट माओवादी तेस्रो ठुलो दल समानुपातिकबाट, रासोपा चौथो ठुलो दल, राप्रपालाई एकछिन कर्नरमा राख्नुहोस्।
दोस्रो ठुलो दल।
त्यसपछि माधव नेपालको पार्टीले 2 लाख भोट ल्यायो, मधेसवादीहरूको समग्र भोट जोड्यो भने 8-10 लाख 11 लाख पुग्छ। यो सबैको भोटलाई तपाईँले काउन्ट गर्नुभयो भने माओवादी र एमालेको मात्रै 55 लाख हुन्छ, अरे काङ्ग्रेस र एमालेको मात्रै 55 लाख हुन्छ, माओवादीको 11 लाख जोड्नुभयो 66 हुन्छ, रासोपाको जोड्नुभयो 77 हुन्छ, अर्को समग्र 10 लाख नै राउन्ड फिगर जोड्नुभयो भने 87 लाख हुन्छ। 87 लाख मान्छेले गणतन्त्र, गणतन्त्रको बेथिति, गणतन्त्रभित्रको कुशासन, गणतन्त्रभित्रको भ्रष्टाचार, गणतन्त्रभित्रको ढिलासुस्तीलाई रुचाए भन्ने मेरो निष्कर्ष हो।
हो।
त्यही भएर देश परिवर्तन हुनुपर्छ भन्ने जन्तु चाहिँ कहाँ छ भने क्या, यसरी देश चल्दैन, यहाँदेखि माथि उठ्नुपर्छ भन्ने प्राणीहरू चाहिँ कुन दुलोमा लुकिरहेछन्? किन भन्दा तपाईँको पावरको काउन्टिङ त भोटबाट हुने हो नि त, तपाईँको विचारको काउन्टिङ त भोटले गर्ने हो।
हो।
त तपाईँ भोटमा त फेरि काङ्ग्रेस एमाले माओवादीको विकल्प देख्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ फेरि यसरी देश चल्दैन, यसरी देश चल्दैन। देश त यसरी नै चलाउन चाहेको हो नि त। किन व्यवहार त तपाईँले के देखाउनु भएको छ भने देश यसरी नै चल्नुपर्छ। त्यो कारण मैले भने परिवर्तनको कुरा गर्नुभन्दा अगाडि मनस्थिति के छ त, कस्तो परिवर्तन चाहेको छ, त्यो तपाईँको आफ्नो मानसिकताले निर्धारण गर्छ। अहिले मैले देखेको त्यही हेर्नुहोस्, अरबपतिले पनि छोराछोरी विदेशी पठाउने हो, किनभने उसँग पैसा धेरै छ, नेपालमा खर्च गर्न नसक्ने भयो, 3 पुस्ता 4 पुस्तासम्म पनि पैसा नसकिने भयो। अनि पैसा सकाउन के गर्ने त भन्दा महँगो देश पठाउने, अमेरिका गएर उतै घर सर किन, उतै गाडी साडी किन, पैसा म पठाइदिन्छु, उता खर्च गरेर सिधै देऊ। इङ्ल्यान्ड जाऊ, अस्ट्रेलिया जाऊ, म पैसा पठाइदिइहाल्छु, मसँग अर्बौँ खर्बौँ रुपियाँ छ, किन टेन्सन लिने भन्छ। छोराछोरी उता पठाउँछ, घर सर किन्न लगाउँछ, गाडी किन्न लगाउँछ, बिजनेस सेट गर्न लगाउँछ। त्योभन्दा अलि मुनि जसलाई चाहिँ यहीँ घर बनाउनु परे ऊ कोरियातिर जापानतिर जाने हो। अनि जो समस्यामा परेको छ, परिवार पाल्नु पर्ने छ, झोपडीलाई पक्की घरमा परिणत गर्न परेको छ, ऊ कहाँ जाने त? अब उसँग त पैसा पनि छैन, ऊ त इक्जाम दिएर पास पनि गर्न नसक्ने अवस्थामा छ, अथवा हतारिएको छ विदेश जान भने गल्फ जाने, होइन? हामी कहाँ पैसा हुनेले पनि विदेशै जाने हो, पैसा नहुनेले पनि विदेशै जाने हो कि नहुनेले बाध्यता बस जाने हो, हुनेले रहर बस जाने हो। त देश सपार्ने जोसँग सबै चिज छ उसले देश सपार्नु पर्ने उसलाई वास्तै छैन, जोसँग बिचरा के पनि छैन उसले देशको चिन्ता लिएर सपार्छ कसरी? ऊ त परिवार पाल्नै पर्ने बाध्यतामा छ नि त, ऊ त झुपडी घरलाई पक्की घर बनाउनु पर्ने बाध्यतामा छ, ऊ त छोराछोरीको भविष्यको चिन्ता गर्नुमै व्यस्त छ। अनि ऊ कतिखेर देशको लागि समय दिन सक्छ? देशको लागि समय दिन सक्ने सामर्थ्यवानहरू नै छोराछोरी विदेश पलायन गराउँदैछन्। आफू यहाँ बरु सड्न तयार छ, कुहिन तयार छ।
त्यो त जुन हिसाबले भन्छन् क्या अहिले।
अनि मैले त्यही भएर भन्दैछु, अब कुन वर्गले देशको हित चाहने त, कुन वर्गले देशमा परिवर्तन चाहने त, कुन वर्गले सङ्घर्ष गर्ने त? जसले सङ्घर्ष गर्नुपर्ने उसलाई वास्तै छैन, जो सङ्घर्ष गर्न चाहन्छ उसँग स्रोत साधन के पनि छैन। बालबच्चाको अनुहार हेरेर उम्लिएको रगत सेलाउँछ, घरको अवस्था हेरेर उम्लेको रगत सेलाउँछ, पासपोर्ट बोकेर खाडीतिर जान बाध्य छ। त कस्तो परिवर्तन त?
त्यो त यो तब्काका मान्छेहरू त छँदैछन्। जुन हिसाबले अब कतिपयले फेरि केसम्म पनि धारणा राख्छन् भने अब न त न्यायालयले यी गणतन्त्रका शीर्ष नेताहरूले केही भनेकै मान्यो अथवा यी भ्रष्टाचारीलाई बचायो, यी नेताले नै कारवाहीको दायरामा ल्याउन चाहेनन् अथवा बचाइराखे, अब राजै आएपछि चाहिँ यी भ्रष्टहरूको कारवाही हुन्छ कि भन्ने एउटा आश्वासन छ, तर पनि फेरि तिनीहरूले नै सडकमा उत्रन नसकेको अवस्था छ क्या।
होइन, यस्तो छ, राजा आएर कारवाही कतिखेर हुन्छ, कुन मोडेलको राजाले कारवाही गर्छ भन्ने कुरा संवैधानिक राजाले कारवाही गर्न सक्दैन, यो प्रष्ट कुरा। कारवाही गर्ने भनेको अख्तियारी प्रदान गरिएको अधिकार सम्पन्न अधिकार प्राप्तले गर्ने हो।
त्यो त दुई धारमा छ क्या, राजा पनि एउटा सक्रिय चाहियो, एउटा खोपीको चाहियो टाइपको।
हो त्यो अब यहाँ कस्तो छ भने जनताको बुझाइ के छ भने राजा आएपछि राजाले गर्थ्यो कि भन्छ, तर राजा कस्तो चाहियो भन्दा संवैधानिक भन्छ क्या। संवैधानिक भने त खोपीको देउता हो, खोपीको देउताले के गर्न सक्छ र बिचरा, होइन? उसलाई त दबाबमा पारिदिन्छ के, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबमा पारिदिन्छ। यहाँ कतिपय त्यस्ता विधेयक पनि छन्, त्यस्ता एग्रिमेन्टहरू पनि छन् जो राजाले होल्ड गर्दाखेरि हामीले पारित गरेका थियौँ, हाम्रो राजाले मानेन, त्यसलाई दबाब दिनु पर्यो भनेर विदेशीको गोडा मोल्न जाने राजनीतिक प्र्याक्टिस भएको देश हो यो। त्यो कारणले गर्दा राजा, संवैधानिक राजा आएर छुमन्तर हुन्छ भन्ने कुरा होइन है, त्यो सोचबाट बाहिर निस्किन पर्यो। अर्को कुरा, दलहरूले बिगारे भन्नेहरूको फेरि चोइस त दलहरू नै छन् नि त। काङ्ग्रेसले देश बिगार्यो भन्ने मध्ये धेरैजसो काङ्ग्रेसकै कार्यकर्ता हुन्छ, भोट दिइरहेको हुन्छ, अथवा एमालेलाई भोट दिइरहेको हुन्छ। एमाले देश बिगार्यो भन्नेले काङ्ग्रेसलाई भोट दिइरहेको हुन्छ, काङ्ग्रेस एमाले देश बिगार्यो भन्नेले माओवादीलाई भोट दिइरहेको हुन्छ। तर काङ्ग्रेस एमाले माओवादीमा फरक के छ? के पनि फरक छैन। फरक के हो भन्दा काङ्ग्रेसको सभापति देउवा, एमालेको अध्यक्ष ओली, माओवादीको अध्यक्ष प्रचण्ड, फरक त्यति हो, बाँकी केही पनि छैन। बाँकी एउटै नाम मात्रै।
नाम मात्रै फरक भयो नि त।
नत्र तपाईँ भन्नुहोस् न, पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा काङ्ग्रेस किन चुप, एमाले किन चुप, माओवादी किन चुप? सुशासन दिन्छु भन्नेले त भ्रष्टाचारको विरोध गर्नुपर्ने होइन। प्रचण्डले अहिलेसम्म फलानु व्यक्ति भ्रष्टाचारी हो भने एउटा भ्रष्टाचारीको नाम लिन सकेका छन्? सुन्नु भएको छ उहाँको मुखबाट नाम? एउटा भ्रष्टाचार, फलानु भ्रष्टाचारी हो, त्यसले भ्रष्टाचार गरेकै हो, प्रमाणितै छ भनेर बोल्या सुन्नु भएको छ? अनि उहाँ भन्नुहुन्छ म भ्रष्टाचारीको विरोध गर्छु। कुन भ्रष्टाचारी त? अदृश्य भ्रष्टाचारी, देखिँदै नदेखिने, चिनिँदै नचिनिने, अनुभवै नहुने भ्रष्टाचारी
त्यो त जुन हिसाबले अघिल्लो सरकारमा हुँदा पनि फाइल खोल्छौँ फाइल खोल्छौँ, कसको खोल्ने हो थाहा छैन।
हो, थाहा छैन। हो, त्यही भने मैले। त्यही भएर जनताले काङ्ग्रेस एमाले माओवादीको विकल्प नदेख्ने, अनि जनताले नै फेरि सर्वोच्चमा राजनीतिक हस्तक्षेप भयो, अख्तियारमा राजनीतिक हस्तक्षेप भयो, प्रहरीमा राजनीतिक हस्तक्षेप भयो, अनि यता यो संवैधानिक नियुक्तिमा राजनीतिक हस्तक्षेप भयो, उता राजदूतमा भागबन्डा लाग्यो, यता युनिभर्सिटीमा भागबन्डा लाग्यो, उता भ्रष्टाचार भयो, कोही बोलेन, यता विकासको गति एकदमै सुस्त भइसक्यो, केही पनि गरेन भनेर फेरि जनताले आफैले राजा पो विकल्प हुनसक्छ कि भन्न थाल्ने। त दुईटा डुङ्गामा खुट्टा राखेर तपाईँ धेरै परसम्म जान सक्नुहुन्न।
त्यो आफैले बुझ्नु जरुरी छ के। र मैले भने नि, जसले बुझेका छन्, गर्न सक्ने सामर्थ्यका छन्, बोल्दैनन्। नेपालको बुद्धिजीवीले सत्य कुरा बोल्ने आँट राख्यो भने पनि यहाँ मान्छे धेरै कुरामा छर्लङ्ग हुन्थे। तर नेपालका बुद्धिजीवी पनि बुद्धि बेच्नेहरू, ज्ञान बेच्नेहरू, सत्य तथ्य बोल्न नसक्नेहरू, स्वार्थले बाँधिएकाहरू, लालचले बाँधिएकाहरू सत्य तथ्य बोल्न डराउँछन्, झुटा कुरा गर्नमा माहिर छन्। त नेपालका बुद्धिजीवीले सत्य तथ्य कुरा नबोलिदिँदाखेरि पनि धेरै कुरा छर्लङ्ग भएको छैन, जनता धेरै कुरा थाहा पाउनुबाट वञ्चित भएर बसेको छ। र जो स्रोत साधन सम्पन्न व्यक्तिहरू हुन् तिनीहरू छोराछोरीलाई विदेश पठाउनमै मस्त छन् र अभावग्रस्त जनता अब आफ्नो बालबच्चाकै लागि सोच्नुपर्ने बाध्यतामा छ, घरकै चिन्ताले गाँजिएको छ। त यहाँ परिवर्तन चाहना मात्रै हो, इच्छा मात्रै हो क्या, रहर मात्रै हो।
हस् अभिषेकजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।